ल, यसको भन त। फोटो यो त पढाएको थिएँ नि मैले अस्ति।
Light to electricity.
Photoelectric effect deals with the conversion of के?
Electricity.
Photo भनेको लाइट, इलेक्ट्रिसिटी भनेको इलेक्ट्रिक पनि इलेक्ट्रिसिटी। सो लाइटबाट इलेक्ट्रिसिटी भयो अहिले, ठिक छ?
Yes, sir.
त्यस पछाडि गएर हामी जाऊँ नेक्स्टमा त।
Okay.
ल, गरौँ त।
Okay.
ल, यसको एन्सर भन त, के भनेको छ? An open organ pipe has fundamental frequency of के त? 300 hertz. The first overtone of the organ pipe is same as the first overtone of the closed pipe. Then the length of the closed pipe is कति भनेर सोधेको छ, हैन? ओपनको यति छ भनेर सोधेको छ। फर्स्ट ओभरटोन भनेको के हो भन्ने कुरो याद गर्नु पर्यो। अब यो ओपन यस्तो हुन्छ, पहिला ओपनमा लेखौँ, यतापट्टि ओपन लेखौँ, यतापट्टि क्लोज लेखौँ है त, ठिक छ? ओपन लेखौँ, यता क्लोज लेखौँ। फर्स्ट मोड फन्डामेन्टल भनौँ न यसलाई, फन्डामेन्टल भनौँ न, फन्डामेन्टल फर्स्ट मोड यस्तो हुन्छ। ओभरटोनको काउन्टिङ गरौँ है त, ओभरटोनको काउन्टिङ है त। फेरि यतापट्टि यसो गरौँ भने पहिला सुरुमा मोड लेखौँ यतापट्टि, यतापट्टि ओभरटोन लेखौँ है त। मोड लेखौँ, यतापट्टि ओभरटोन है त। ओभरटोन यस्तो हुन्छ। फर्स्ट यो फन्डामेन्टल हुन्छ, त्यसलाई first mode vibration, second mode vibration, third mode vibration भन्छ। ओभरटोन काउन्टिङ जहिले पनि जेरोबाट सुरु हुन्छ, थाहा कि नै? थाहा छ? ओभरटोन काउन्टिङ जहिले पनि कसरी सुरु हुन्छ त? जेरोबाट सुरु हुन्छ, 0, 1, 2बाट सुरु हुन्छ। ओपन पाइपमा कसरी जान्छ त? 1, 2, 3 भएर जान्छ। क्लोजमा कसरी जान्छ? 1, 3, 5 भएर जान्छ। थाहा छैन यो कुरा?
Yes, sir.
याद गर्नु पर्यो, ओभरटोन बुझ्नु पर्यो है। ओभरटोन भनेपछि जेरो, फर्स्ट ओभरटोन भनेको के हो भन्दाखेरि ट्वाइस the fundamental हो ओपनको लागि चाहिँ, अनि क्लोजको लागि के हो? थ्राइस त के हो त? थ्राइस त के हो? क्लोज हो। सो टु भी बाई, अब यसको कति भनौँ? अब पहिला सुरु फन्डामेन्टलबाट पहिला क्वेसन दिए भ्याउँ है त। यो पहिला जाऊँ है त। पहिला सुरुमा म ओपनमा जान्छु है त। ओपनको फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हो? भी बाई 12, ठिक छ? ओपनको ओ लेखेँ त मैले। यो कति हामीलाई 300 देखाएको नै, ठिक छ? त्यस पछाडि गएर यहाँबाट अब हामीलाई यस्तो गर्न सक्छौँ, यो यति राख्नु मैले यतिकै त। त्यस पछाडि गएर क्वेसनमा जाउँ है त। हामीलाई यो चाहिँ क्वेसनको कन्डिसन के दियो? First overtone of the organ pipe is equal to this भनेर दिइरहेको छ। सो फर्स्ट ओभरटोन भनेको के हो? Twice the fundamental frequency of open बराबर थ्राइस the fundamental of के हो त? क्लोज हो कि होइन?
Yes, sir.
Fundamental ओपनको के हुन्छ? भी बाई 2L1 होइन?
Yes, sir.
यसको के हुन्छ? भी बाई 4L को क्लोज राखेँ त मैले, ठिक छ? अब भी बाई 2LO भने कति हो? यति पुरै भने कति हो त? 300 हो कि होइन? 300। त्यस पछाडि गएर भी बाई 4 यो भइहाल्यो। अब यहाँबाट यो र यो क्यान्सल गऱ्यो भने कति आयो? त्यतापट्टि 100 आयो, होइन? सो 200 छ, 200, 200 फोर छ कति? 800 V by LC. So LC भनेको कति आयो त्यसो भए? भी बाई 800। कति हुन्छ velocity of sound in air?
332.
340 होला नि।
30.
330, ल।
38.
332 हुन्छ खास गरी अलि।
332.
330 राखेँ मैले। सो 800 भयो। सो यो र क्यान्सल भयो। 33 बाई 80 कति हुन्छ? सो 80ले डिभाइड गर्नु पऱ्यो 33लाई, यसलाई जाँदैन, 0 पोइन्ट राख्नु पऱ्यो, ठिक छ? अब कति आयो त्यसो भए? कति?
4 32.
फोर जान्छ, होइन?
कति हुन्छ? 332 हुन्छ नि, 20 हुन्छ नि, 0.4 भयो। सो एन्सर कति यसको? 0.4 मिटरमा, मिटर छ, सेन्टिमिटरमा सोधिनु कति होला? 40 सेन्टिमिटरको आसपासमा। बुझ्यो? बुझ्यो, बुझेन?
Yes, sir.
यो टेबल चाहिँ याद गर्ने है, यो टेबल याद गर्ने।
Yes, sir.
ओभरटोन जहिले पनि काउन्टिङ कसरी हुन्छ? 0 1 2 3बाट हुन्छ। मोडमा fundamental mode, second mode, third mode हुन्छ। अनि ओपनको 1 2 3 हुन्छ, क्लोजको 1 3 5 भन्ने हुन्छ। कुरो बुझ्यो? ल, अब नेक्स्ट क्वेसन जाउँ यता। ल भने यो त बच्चावाला क्वेसन छ। के हो यसको एसआई युनिट? इलेक्ट्रिक इन्टेन्सिटीको एसआई युनिट के हुन्छ? दुईटा हुन्छ, याद गर है, धेरैले बिगार्छ। एउटा भी बाई एम, अर्को एन बाई सी। जुन आउँछ त्यसले आउने, ठिक छ? बुझ्यो?
Yes, sir.
नेक्स्टमा जाउँ अब।
Yes, sir.
If the current flowing through a lamp drops by 1%, what will be the percentage decrease in the power? कति हुन्छ? यस्तो हुन्छ, सुन है, यदि लेस देन 10% वाला क्वेसन छ भने याद गर्नु, पहिला त्यसको रिलेसन निकाल्नु पर्यो। पी भनेको कति हो? I square are हो कि होइन? पी is directly proportional के आयो? I square are. अब हामीले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यसलाई पावरलाई अगाडि लेखिन्छ यसरी, डेल्टा पी बाई पी भनेको चाहिँ
2I।
Delta I by I हुन्छ, अनि यो माथिको जुन पावर छ यो अगाडि आउँछ कि, ठिक छ? सो अब के गर्ने? यो कति दियो हामीलाई? 1% दियो भने चाहिँ 2 इन्टु 1 कति भयो? 2%। यदि यहाँ 3 बाई कति हुन्थ्यो? 3%। ठिक छ? कुरा बुझ्यो बुझेनौ?
Yes, sir.
त्यसको एन्सर कति हो? 2%। ल, नेक्स्टमा जाऊँ। An object is thrown vertically upward with a velocity of कति त? 50 meter per second. If g is equal to 10 को power minus 10 meter per second square, it will strike the ground in कति second? यो लास्ट इयर एएफईमा सोधेको यस्तै यस्तै क्वेसन थियो। अब हामीले माथि फाल्यौँ यसमा है, याद गर कतिले फाल्यौँ? 50 मिटर पर सेकेन्डले फाल्यौँ होइन। अब यो माथि पुग्छ, म्याक्सिमम हाइटमा पुग्छ नि, त्यहाँबाट के हुन्छ? यो त्यहाँबाट पुगेर फेरि फर्किन्छ कि फर्किँदैन? फर्किन्छ नि, थाहा छ? माथि पुग्छ नि, फर्किन्छ नि। भनेपछि म्याक्सिमम हाइटमा जाँदाखेरि यसको भेलोसिटी कति हुन्छ? यु 50 हुँदाखेरि म्याक्सिमम भेलोसिटी कति पुग्दा कति हुन्छ यसको? जेरो हुन्छ कि हुँदैन? जेरो हुन्छ नि। म्याक्सिमम हाइटमा माथि पुगेपछि एउटा पोइन्टमा पुगेपछि ठ्याक्क त्यो त्यहाँभन्दा माथि जान सक्दैन, ठ्याक्क त्यहाँ पुग्दा जेरो हुन्छ नि, फेरि तल फर्किन्छ नि। सो भी इक्वल टु फर्मुला के हो? You plus eighty हो, थाहा सबलाई?
Yes, sir.
अब यहाँनिर यो भी भयो, you भयो, यो एक्सेलरेसन ड्यु ग्राभिटीको अगेन्स्टमा गइरहेको छ, माइनस जी भयो, अनि यो टी भयो, ठिक छ? अब फाइनल भेलोसिटी कति छ यसमा? जेरो छ। यु कति छ यसमा? 50 छ। यो माइनस 10 छ, यो टी छ। सो कति आयो यसमा? टी भनेको 10 टी भनेको 5 टी आयो। सो टी बराबर कति आयो? 5 सेकेन्ड आयो। सो यसलाई माथि पुग्न कति टाइम लाग्यो? यहाँसम्म पुग्नलाई 5 सेकेन्ड लाग्यो, ठिक छ? अब फेरि फर्किन पनि पर्यो नि, यसलाई फर्किन कति लाग्छ? 5 सेकेन्ड लाग्छ, यदि एयर रेजिस्टेन्सलाई हामी नेग्लेक्ट गर्ने हो भने। सो टोटल टाइम कति लाग्यो त्यसो भए ग्राउन्डमै आउनको लागि चाहिँ? माथि जान 5 सेकेन्ड, फर्किन 5 सेकेन्ड, कति आयो त्यसो भए? 10 सेकेन्ड। बुझिरह? Very good. यो लास्ट इयर एएफईमा सोधेको छ नि यस्तो है। ल, नेक्स्टमा जाऊँ त्यसो भए अब। ल, यो भन त, the angle of deviation is maximum for a prism is कुन?
भायोलेट।
किन? हाम्रो म्याक्सिमम डेभिएसन निकाल्ने फर्मुला के छ त? Mu minus 1 by A हो के छ नि यस्तै होइन?
त्यही हो।
अब के भयो त्यसो भए? भायोलेटको के हुन्छ? म्यु म्याक्स हुन्छ।
ठिक छ। सो त्यो भएपछि के भयो त्यसको? यो पनि म्याक्स बन्ने भयो। मिनिमम चाहिँ कुन हुन्छ यसमा? मिनिमम चाहिँ
रेड हुन्छ।
रेड है, रेड। अब यो त मैले हिजो भर पढाएको कुरा हो। ल भन त, बल पेन र निप अफ the ink पेनले कुन चाहिँ प्रिन्सिपलमा काम गर्छ? Capillary action. Good, good है, गुड। जान्ने भइरहेको बिस्तारै बिस्तारै। यो चाहिँ कुन इलास्टिक हुन्छ यो? यस्तो बक्लल क्वेसन, वायर वायर थपेर हामीले झुक्नु तर झुक्दैन हामी। स्टिल। एकजना जान्ने जान्ने भएर फेरि रबर ब्यान्ड लगाएर आउनु सक्छ है। रबर ब्यान्ड लाउने होइन, त्यो त इलास्टिक हुन्छ, थपेर हान्न मिल्छ कानमा भन्ने त मिल्दैन।
प्रेरणा।
यो मिलाउ ल, मैले यो पढाएको छु होला। ल, यो हामीलाई के दिइरहेको छ यसमा भन्दाखेरि आफूलाई फाइन्ड आउट गर्नु छ। यसमा डिके कन्सटेन्ट दिइरह हामीलाई। ल, हामीलाई एकदम इजी क्वेसन छ यो। ल्याम्डा दिइरहेको कति? 6.9 10 10 power -4 दिइरह। सो हाफ लाइफ निकाल्नु पर्यो। हाफ लाइफ निकाल्ने फर्मुला के हो?
0.693 by lambda.
By lambda. 0.69 मात्रै राखेँ मैले, हिसाब गर्न सजिलो हुन्छ। अनि यो भनेको 6 9 10को पावर -4 छ, ठिक छ। अब यसलाई मैले 6.9 लेख्यो भने के हुन्छ? यो 10को पावर कति हुन्छ? -1 हुन्छ।
-1।
त्यस पछाडि गएर यसलाई 6.9 10को पावर -4 लेखेँ। यो क्यान्सल भयो। -1 प्लस 4 कति भयो?
10को पावर 3।
त्यो भनेको सेकेन्ड हो, 1000 सेकेन्ड। बुझिरह?
Sir.
Next question है त, आजको लास्ट क्वेसन भनौँ। अरू टाइप गरेँ है मैले। ल भन त, यो मैले पढाएको च्याप्टरको हो, जुन बिगार्नु पाएन तिमीहरूले।
The length of pendulum of second which is 11.5.
The length of the, सुन है ध्यान लगाएर, the length of the pendulum of seconds pendulum, याद गर, सेकेन्ड्स पेन्डुलम भनेको टाइम पिरियड 2 भएकोलाई सेकेन्ड्स पेन्डुलम भनिन्छ। On the earth where g is कति त? 980 cm per second square, होइन? The length of second on the planet where g is कति त? यहाँनिर अर्थमा हुँदा चाहिँ कति छ त? 980 छ। अब कुनै प्लानेटमा गयो जसमा जी चाहिँ 490 हुन्छ भने त्यसमा कति होला लेन्थ त्यसको है? यो लास्ट क्वेसन हो। के हुन्छ ल भन। The length of a second pendulum on the earth where g is यति, the length of second pendulum on the earth where g यति कति हुन्छ ल भन। सिएममा कति हुन्छ? सबै सिएममा छ, किन भएन? ए, यो सिएम है। यो अहिलेको यो चाहिँ अप्सनहरू सबै के भन्दाखेरि अप्सन यो होइन, अप्सन चाहिँ यो राख त। सेकेन्ड सेकेन्ड लेखेको छु मैले। अहिलेको अगाडिको अप्सन आएछ यसमा। अप्सन यसमा कति छ भन्दाखेरि 100 centimeter, 50 centimeter, 25 centimeter, 10 centimeter। कति आउँछ ल? यता हेर है, हामीलाई यहाँ के सोधिरहेछ भन्दाखेरि लेन्थ निकाल्नु पर्ने छ। फर्स्ट केसमा जाऊँ है त। फर्स्ट केसमा टी बराबर के हो त भन्दाखेरि 2 pi root under L by g राखौँ है त। यसको टाइम पिरियड कति छ? 2 छ। 2 पाई भयो यसमा, एल एल भयो, ठिक छ। त्यस पछाडि गएर अब यतापट्टि यो 490 भएको ठाउँमा जाउँ है त। 490 भएको ठाउँमा त्यसमा जी कति यसको? 490 छ है यहाँसम्म। क्लियर? यो रे के भयो? क्यान्सल भयो। यहाँ वान आयो। वान बाई के भयो त्यसो भए? पाई भयो। कति आयो? रुट अन्डर एल बाई कति भयो त?
490 भयो। अब रुटलाई हटाउनु के गर्नु? स्क्वायर गर्नु पऱ्यो। वानको स्क्वायर वान, पाइको स्क्वायर कति? Pi square. अनि त्यस पछाडि गएर यो कति भयो बाँकी रह्यो यसको? एल बाई 490 भयो, ठिक छ। त्यस पछाडि गएर एल भनेको कति आयो? त्यसो भए एल भनेको कति आयो? एल भनेको 490 बाई कति आयो?
Pi square.
Pi square कति हुन्छ? पाई भनेको 3.14, अर्को पनि 3.14। सो त्यो नियरली कति हो? 9.8 नै भयो नि, नियरली 9.8 नै भयो। सो 490 divide by 9.8 जस्तो भनेको कति हो त? 490, 490 भयो। 9.8लाई हामीले नियरली अब तिमीले अब यसलाई मान्ने हो भने 49को आसपासमा मान्यो भने यसलाई यो क्यान्सल गर्ने, 49को आसपास आउँछ। 49को आसपासमा एन्सर कुन छ?
50।
ठिक छ, कुरा बुझ्यो नि? ल।
नाइ।
ल।
सब्जी रोटी।
ल सर, बाई।
सब्जी रोटी हाउ।
सर।